भारतीय पक्ष एउटा टुङ्गोमा पुगे, यो 3-4 दिनमा दिएको छ, पहिला थिएन। शेखर कोइराला चाहिँ सबैभन्दा विश्वासिलो व्यक्ति, मेरो जानकारीमै छ यो चाहिँ। प्रत्यक्ष रूपमा स्पष्ट भाषामा कुरा चाहिँ त्यहाँ के भएको छ भनेदेखि।
नेपालको राजनीतिमा यति बेला एकातिर चुनावको तीव्र तयारी भइरहेको छ भने अर्कोतिर नेताहरू लर्को लागेर दिल्ली दौडधुपमा लागिरहेका छन्। राजा ज्ञानेन्द्रको इन्डिया भ्रमणपछि नेपालका प्रमुख भनिएका नेताहरूलाई इन्डियाले निकै महत्त्व र चासो दिएर निमन्त्रणा गर्नुको कारण र रहस्य के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
लगभग 4 हप्ता अगाडि राजा ज्ञानेन्द्रको दिल्ली भ्रमण भयो। त्यसयता हेर्ने हो भने नेताहरूको दिल्ली भ्रमणको चाहिँ लर्को देखिन्छ। डाक्टर शेखर कोइराला, त्यसैगरी डाक्टर स्वर्णिम वाग्ले, बाबुराम भट्टराई, त्यसैगरी पुष्पकमल दाहाल र अहिले त आरजु राणा चाहिँ दिल्लीमै रहेको कुरा आएको छ। यो नेताहरूको जो दिल्ली यात्रा देखिन्छ नि, यसको खास कारण चाहिँ के हो?
एक महिना जति अघि राजा ज्ञानेन्द्रको 2 वर्षमा दोस्रो पटक मोदीसँगको भेट हो। अब झन्डै 2 वर्ष अघि पनि बागडोरा उनी गए, बागडोरामा 1-2 दिन बसेर दोबलले साथ लगेर साथै लागेर बेलुका मिलिट्री एयरक्राफ्टबाट दिल्ली लगेर त्यही दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसित एकल छलफल गरेर त्यही दिन उनी बागडोरा फर्केका। त्यसपछि अनि उनी झापा पसे। यसपटक पनि उनी सिलगढी गए। सिलगढी जाँदाखेरि त्यहाँ 2-3 दिन बस्दा भारतीय अधिकारीहरूसँग भेटघाट भयो। उनीहरूले केही जिज्ञासा राखे, राजा ज्ञानेन्द्रले आफ्नो विचार राखे। त्यसपछि अलि वरिष्ठ अधिकारीहरूसित छलफल गरेपछि दोबल आफै आए अनि लिएर गए दिल्ली। अब फर्किँदाखेरि चाहिँ दोबल साथमा थिएनन् जस्तो लाग्छ, तर उहाँ गए। दिल्लीमा कम्तीमा एउटा मन्त्री, कुन मन्त्री हो थाहा छैन, त्यो कि गृह हुनुपर्छ कि रक्षा मन्त्री हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि दोबल टाइम टाइममा हुने नै हुने है, हुने नै भए। मोदीसित एकल भेटघाट 1.5 घन्टाभन्दा बढी भयो भनेर सुनिन्छ, 1.5 घन्टाभन्दा बढी। अनि छलफलमा नेपालकै राजनैतिक परिप्रेक्ष्य के कसो भन्नेमा केन्द्रित रह्यो भन्ने जानकारी छ त्यसमा चाहिँ त्यति। अब कुन कुन बुँदा छोए के कसो थाहा छैन। अब राजा ज्ञानेन्द्रको चाहिँ एउटा के छ भने अहिले उनले मुलुक चाहिँ बेच्दैनन् भन्ने आम नेपालीलाई भइसक्यो। अब त्यसबाहेक के कुरा भयो होला भन्ने अनुमानकै कुरा हो, तर नेपालको वर्तमान राजनैतिक अवस्थाबारे, दलहरूका गतिविधिबारे कुरा भएको छ है। पहिलादेखि पनि यस्तै यस्तै खालको कुरा हुन्थे, अहिले बढी स्पेसिफिक अनि त्यसमा विस्तृत रूपमै कुरा हो भन्ने छ। त्यसपछि त्यहाँ राजा ज्ञानेन्द्र सिलगढी जाने अगाडि नै 2 हप्ता अगाडि नै आफ्ना विश्वस्त पात्रहरूलाई चाहिँ अब म उता जान्छु, 2-3 हप्ता बस्छु, नातागोताहरूसित पनि भेट्छु र त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरूसित भेट्छु अनि उनीसित पनि भेट्छु भनेको थियो। अब उनी भने मोदी अघि उनी नभन्दै गए, तर दसैँ दिनमा फर्के। अनि यसको चाहिँ अनुमान मेरो त्यहाँ कुरा ठोस रूपमा निष्कर्षमा पुग्यो भन्ने छ मलाई। जे भन्ने छ, जस्तै भारतको केही कुरा छ भने सहमति भए पनि असहमति भए पनि टुङ्गियो, त्यो टुङ्गिने बित्तिकै अरू काम भएन।
अनि त्यो बिचमा त अनि मन्त्रीसँग त्यही मन्त्री वा अरूसित दुई राउन्ड कुरा भएको छ। मोदीसित भेटिसकेपछि नै मन्त्रीसँग कुरा भएको छ है। अब त्यो पहिलोचोटि भेटिसकेका मन्त्री हो कि अर्को हो भन्ने यकिन भएन। त्यसपछि त्यहाँका उनका नातेदार भने राजा रजौटाहरू पहिला मध्ये केहीलाई चाहिँ उनले भेटे अनि फर्के। चाँडोको मतलब निष्कर्षमा पुगे। मोदी सरकार पनि पुग्यो, उनीहरूले राजाको बारे जे जे बुझ्न खोजेका थिए, राजाको दृष्टिकोण विभिन्न विषयलाई लिएर, अब यिनको यही नै रहेछ यिनको भनाइ, हामीले अडान पनि भन्नु भएन, अर्थ पनि भन्नु भएन, भनाइ भनौँ न हामी, त्यो भयो। राजाले पनि म स्पष्ट गरी नै आफ्नो कुरा राख्छु, अरूतिर यताउता म गर्दिनँ भनेर त पहिलाको पोहोरको मिटिङमा पनि भने हो जाने अगाडि, त्यो बेला मैले यहाँहरूलाई भनेको थिएँ। अब त्यो मनस्थितिको मान्छेले यसपटक पनि त्यही कुरा राखेको हुन्छ। अनि राख्दाखेरि यो दिन घटेकोले जब 2-3 हप्ता भन्दाखेरि त 2 हप्ता त बस्छ नि त मान्छे, 2 हप्तै नबस्ने भनेपछि त 10 दिनमा फर्किनुको मतलब ठोस निष्कर्षमा पुगे एउटा। त्यसपछि बाटो खुलेको अरू नेपाली राजनीतिकर्मीहरू पुगे, शीर्षस्थ नेताहरू गए, विभिन्न रूपमा गए, विभिन्न खालका त्यहाँ छलफल भयो भन्ने सुनिन्छ। गएको त हो, एकपछि अर्को गएका छन्। अब एकपछि अर्को जानुको मतलब है, अनि त्यहाँ इन्डियाले स्पष्ट रूपमा नेपालीलाई पनि र विदेशका समुदायलाई पनि थाहा दिएको, इन्टरनेसनल कम्युनिटीलाई पनि थाहा दिएको, यहाँ चाहिँ भारतले विशेष महत्त्व दिएर केही गर्दैछ वा केही नीति बनाउँदैछ नेपाल सम्बन्धी भन्ने अन्तर्राष्ट्रिय क्षेत्रलाई नै त्यो मेसेज दिएको। अब अन्तर्राष्ट्रिय भनेदेखि एउटा दक्षिण एसिया भयो, नेपालका छिमेकी र अरू नेपालमा चासो राख्ने विशेष त राख्नेमा बेलायत, अमेरिका हो, विशेष जापान हो। त्यसबाहेक राख्ने चाहिँ धर्म परिवर्तन गराउन विशेष अभियानमा लागेका नर्डिक राष्ट्रहरू, उनीहरूलाई चासो नेपालमा त्यही हो, उनीहरूको चासो नै। अब उनीहरूलाई त्यो मेसेज उनले दिए कि नेपालमा विशेष ध्यान दिएको छ इन्डियाले, अब उसले अर्कै खालको नीति ल्याउँदैछ, त्यो नीति वास्तवमा नेपालको अनुकूल पनि हुनसक्छ, प्रतिकूल पनि हुनसक्छ। म आफैलाई चाहिँ अन्य सूक्ष्म कुराहरूलाई पनि केलाउँदाखेरि नेपालको लागि अहित चाहिँ हुँदैन होला भन्ने लाग्छ, एउटा यो। त्यसपछि अब त्यो निष्कर्ष पुगेको कारणले नै अरू नेताहरूसित भेट्या हो, यो लर्को लागे यही कारण हो।
यो यसपटकको नेताहरूको दिल्ली भ्रमण चाहिँ खास गरी दिल्लीले नै चासो दिएर उनीहरूको भ्रमण भएको देखिन्छ। अब यो जो व्यक्तिको कुरा आउँछ नि, डाक्टर स्वर्णिम, बाबुराम, पुष्पकमल, आर्जु, शेखर, व्यक्तिगत रूपमा उनीहरूलाई बोलाउनुको के व्यक्तिगत विशेषता छ अथवा किन?
यो राजा ज्ञानेन्द्रको दिल्ली भ्रमणपछि उनीहरू भारतीय पक्ष एउटा टुङ्गोमा पुगे। त्यो टुङ्गो अनुसार अघि बढ्नको लागि नेपालका ठुला राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गर्न खोज्यो। उनीहरूले ग्रिन सिग्नल दिने बित्तिकै यहाँबाट दौडिहाले है। अनि किन मैले दौडेँ भने राजा ज्ञानेन्द्र गएको चाहिँ दौड्या नहुने, यिनीहरू गएको चाहिँ दौड्या भन्ने हुँदैन, फरक भन्न त मिल्दैन थियो नि। तर के यिनीहरूलाई सर्ट नोटिसमा राजा ज्ञानेन्द्रलाई त एक महिना अगाडिदेखि भनिरहेको थिए, राजकीय भ्रमण जस्तै एक महिना अघिदेखि तय भएको थियो त्यो त्यहाँ जाने भन्ने है। किन के कुरा गर्ने, के विषयको कुरा गर्ने भएको। जस्तै उहाँ सिलगढीमा पनि के कुरा भयो भन्दाखेरि उनीहरूले जिज्ञासा राख्ने, अनि राजा ज्ञानेन्द्रले चाहिँ यसबारे यो, यसबारे यो भन्ने, त्यहाँबाट उनीहरूले निष्कर्ष राखेपछि अनि वरिष्ठ अधिकारीहरूले सोध्ने, फेरि त्यसैलाई ध्यान दिएर अनि पूरक प्रश्न सोध्ने, यसमा जिज्ञासा राखे जस्तो गर्ने शैली नै हो अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यहाँ टुङ्गो लगाएपछि त्यो रिपोर्ट तुरुन्त दिल्ली पठायो। दिल्ली पठाएपछि दिल्लीमा साउथ ब्लकमा पनि नर्थ ब्लकमा पनि गृह पनि परराष्ट्र पनि पठाउने, अनि उनीहरूले ब्रिफ गर्ने मोदीलाई हो, तरिका यो हो। अनि त्यसको केही दिनपछि उनीहरूले अब त्यहाँ ड्राफ्ट तयार गर्छन्, यसो भन्ने उसो गर्ने भन्ने होला। अब त्यत्रो महत्त्व दिएर एक महिना अगाडिदेखि पूर्व तयारी गरेर सिलगढीमा त्यस्तो दुई चरणको छलफल गरेर दोबल आफैले एस्कोर्ट गरेर दिल्ली लाने, दिल्लीमा मन्त्रीसँग भेट्ने, दोबलसँग त कुरै भएन है। त्यसपछि अरू अधिकारीहरूसित कुरा गर्ने, मोदीलाई भेटिसकेपछि अरू अधिकारीसित कुरा गरिरहेको छ, फेरि जुनियर धेरसो तलबाट माथि माथि गएर जाने, यहाँ अरूसित कुरा गरिरहेको छ। किन उहाँ जलपाइगुडीमै कुरा गरिसकेको छ होइन र? त्यहाँ किन भन्दाखेरि पूरक प्रश्न, त्यो पूरक भनेको चाहिँ मोदीले भेटिसकेपछि मोदीसँगको छलफलबाट मोदीले सुझाव दिन्छ अनि त्यसलाई आधार बनाएर अरू पूरक प्रश्न राख्नलाई राजा ज्ञानेन्द्रले। तर त्यहाँ प्रश्नको भन्दा पनि तपाईँको दृष्टिकोण यसमा के होला, अनुभव छ भनेर फुलाउँछन्, यहाँका फुल्दैनन्, अनुभव भइसकेको छ फुल्दैनन् है।
हजुर हजुर
किन अनुभव उनीहरूले त उहिलेदेखि देखिरहेछ, मुलुक पो सानो, अहिले शक्तिमा नहोलान्। तर राजा ज्ञानेन्द्र सहित पहिला जानकारी पहिलेदेखि हुने, राजा वीरेन्द्रले नै विदेशमा गएर आएपछि आफ्ना भाइहरूलाई राखेर छलफल गर्थे, ब्रिफिङ गर्थे, यही हो। राजा महेन्द्रले पनि जाँचबुझ केन्द्र भनेर उहाँ नारायणटीको दक्षिण ढोकाको पश्चिम दक्षिण को बिल्डिङै थियो नि, अनि त्यहाँ चाहिँ जाँचबुझ केन्द्र भनेर युवराज वीरेन्द्रलाई ओरिएन्ट गराएको हो नि त, विभिन्न विषयमा राख्ने अनि प्राध्यापकहरू पनि ल्याउने, विज्ञहरू राख्ने, हर्क गुरुङहरू पनि त्यहाँ गएका थिए, पत्रकारहरू थिए। नयाँ यो सञ्चार नीति त्यहीँबाट तयार गरे हो, दुई तिनजना राखेर उहाँ मनोरञ्जन जोशी होइन, अर्को डाक्टर शर्मा, उनीहरूलाई राखेर तयार गरे हो। त्यो उनीहरूलाई ओरिएन्ट गर्ने हो। यहाँ पनि अहिले के देखिन्छ भने राजा ज्ञानेन्द्रको अनुभव भइसक्यो, ज्ञान बढ्यो, अन्तर्राष्ट्रिय क्षेत्रकै धेरै कुराहरू। त्यहाँ उनी दिनभर निर्मल निवासमा के गरेर बस्छन् भने त्यो अध्ययन गर्ने हो र अरूको ब्रिफिङ लिने हो, पठाइरहेको हुन्छन्। अहिले पनि उनी निकटका मान्छेले नियमित रूपमा रिपोर्ट पठाउँछन्, यसमा यो, यसमा यो भनेर। अनि यो जस्तै अहिले भेनेजुएलामा यो हो भने उनलाई जानकारी अरूले दिन्छन्, अनि त्यो हेरेर अनि उनले अलिकति चाहिँ विशेष उसमा चाहिँ आफै खोज्छन्, लिन्छन्। जस्तै भेनेजुएला भने पक्का उनले पनि त्यसलाई फलोअप व्यक्तिगत रूपमा गरे होला। त यो गरिसकेपछि त्यहाँ निष्कर्ष आएपछि यी नेताहरूलाई बोलाए, यिनीहरू त उहाँबाट इसारा दिने बित्तिकै दुवै दिनमा हिँडिहाले है। अब शेखर कोइराला चाहिँ सबैभन्दा बढी उनीहरूको विश्वासिलो व्यक्ति। विश्वासिलो भने एउटा चाहिँ जे भन्यो त्यही गर्छ भन्ने खोजे होइन मैले। नेपाली कङ्ग्रेसभित्र अनि वैकल्पिक शीर्ष नेताको रूपमा देउवापछि उनी नै हुन् भन्ने आङ्कलन अहिलेभन्दा 7-8 वर्ष अगाडि नै गरे, 7-8 वर्ष अगाडि नै। अनि त्यस बेला चुनावको समयमा पनि यहाँको भारतीय दूतावासको रिपोर्ट, त्यहाँ त 4-5 जना थिए, अहिले त 7 जना छन् भनेर सुन्छु, खुफिया एजेन्सीका प्रतिनिधिहरू, 7वटा खुफिया एजेन्सीका प्रतिनिधि, एउटै एजेन्सीको साथ होइन, 7 फरक फरक, इन्डस्ट्रीको छुट्टै, इकोनोमीको छुट्टै हुन्छ है, परराष्ट्रको छुट्टै। अब ती प्रतिनिधिहरू बसेर उनीहरूको रिपोर्टले अनुसार फेल खायो, रिसाए। पहिला त उनीहरूको फेल खाएको छ, पहिला पहिलाको रिपोर्ट केही फेल खाएको छ, जस्तै संविधान लागू हुने बेलाको फेल खाएको छ, गएको जेन्जी आन्दोलनको त यिनीहरू फ्लोर्ड भए भन्छन् उनीहरू है, भने अब चिप्ले, हाम्रो भाषामा त चिप्ले यिनीहरू है। अब त्यो कारणले यहाँ चाहिँ शेखर कोइरालालाई त्यो बेलामा के भनेर छ भने आगो भए त्यहाँको रको कर्मचारीहरू र सरकार पक्षहरू पनि त्यो बेलामा उनीहरू रिसाए। के कारणले भने यहाँ चाहिँ शेखर कोइरालाले पनि जित्छन्, कृष्ण सिटौलाले पनि जित्छन्, विमलेन्द्र निधिले पनि जित्छन् तराई क्षेत्रबाट भनेर भनेको थियो। अब यो तिनटामा उनीहरूको विशेष चासो रहेछ, त्यसको मतलब हामीले बुझ्ने त यही हो। तर तिनैजना हारे र त्यसमाथि शेखर कोइरालाले हार्दाखेरि चाहिँ उनीहरू धेरै खिन्न भए अरे, किनभने उनीहरूले जहिले पनि नजिक हुन खोज्छन्। अनि नेपाली कङ्ग्रेसभित्र भावी पार्टी सभापति, प्रधानमन्त्री हुन सक्ने व्यक्ति चाहिँ शेखर भनेर त्यही बेला आङ्कलन गरेर तिनटै हारे यसमा चाहिँ। अनि लैनचौर का कर्मचारी राजदूतदेखि अरूसित उनीहरू आगो भए भनेर सुनेका थिएँ त्यस बेला।
हजुर हजुर
अब अहिले सबभन्दा पहिला त अब शेखरै गए, अनि एकपछि अर्को गए, अनि किन गयो कसो गयो भनेर कसैले सार्वजनिक रूपमा बोलेकै छैनन्। पुष्पकमल दाहालले चाहिँ आफ्ना दलका शीर्षस्थ नेताहरूसँग चाहिँ केही इन्फर्मेसन उनीहरूले सेयर गरे भनेर सुन्नमा आयो। अब कति कुरा खोले कति कुरा खोलेनन्, यही नै हो मैले अहिले हेर्दाखेरि। अनि बोलाउँदाखेरि अब रासोपोको पनि स्वर्णिम वाग्ले देखियो, त्यसपछि अब बाबुराम भट्टराई चाहिँ पहिलेदेखि काम गरिरह अथवा उनीहरूको मित्रता भनौँ, अब गहिरो मित्रता भारतीय सरकार र डाक्टर बाबुराम भट्टराईको। अनि म पहिलेदेखि भन्थेँ नि, जो मान्छेले आइएससी भनिन्थ्यो मा पनि साइन्स पढ्या, बिई पढ्नलाई ऊ 4-5 वर्ष लाया, 7 वर्ष गयो साइन्स पढेर, अनि एमई गरेको 9-10 वर्ष साइन्स पढेका मान्छेलाई हैन, सोसियल साइन्स यो फ्याकल्टी अन्तर्गत स्ट्रिम अन्तर्गत उनलाई चाहिँ पिएचडी एनरोल गर्न खुरुक्क दियो, भत्ता दिएर। किन दियो? उनीहरूले ग्रुम गर्नको लागि हो। अनि अरू के विषयमा भन्नु भन्दाखेरि अनि अब इकोनोमिक्समा भन्नु भएन, किन साँच्चीकै इकोनोमिक्समा गर्ने हो भने फेरि एउटा पाटो छ जुन अरू फ्याकल्टीका मान्छेहरू धेरैले चाहिँ सक्दैनन् है। अनि त्यसैले पोलिटिकल इकोनोमी भन्ने हो, अनि उनी पोलिटिकल इकोनोमिस्ट भन्छन् नि त उनी होइन। अनि जेनरल इकोनोमिक सेक्टरको जेनरल कुरा त धेरैले गरिदिन्छन्, मै गरिदिन्छु भएको। तर उनलाई विश्वास त्यही बेलादेखि ग्रुम गरे, यति मात्र भन्न खोजेको होइन। आए अब त्यसैले उनलाई पनि एउटा मान्छेको मात्र हो, उनको अहिले शक्ति छ इत्यादि भन्ने छैन। त्यो त उहाँबाट आउने विभिन्न मान्छेहरूले यहाँ भेटिरहेका हुन्छन्, कर्मचारी तहको बा रिटायर्ड भएका विज्ञहरू, कोही पत्रकारसित भेट्ने, कोही परराष्ट्रविद भन्नेहरूसित भेट्ने आउँछन् यहाँ। त उनीहरूले कुरा गर्दा उनीहरूलाई चाहिँ अलिकति डिसमिस गरेका छन्। अब उनीहरूलाई चाहिँ असाइनमेन्ट दिया हो त्यहाँको सरकारले, यहाँ भेटेर यो रिपोर्ट तयार गर भनेर। तर उनलाई पनि उनीसँग भेटे। त्यसपछि अब पुष्पकमल दाहाल, अब एउटा त मिलिटेन्ट फोर्स त अहिले पनि छ नि, जस्तै अहिले डाङडुङ गऱ्यौँ भने अब उनको त फोर्स छ पुष्पकमलको, चुनावमा पो कस्तो नतिजा आउँछ भन्नेमा धेरैले त घट्छ पहिलाको भन्दा नि, घट्दै घट्दै हरेकचोटि घटिया छ भन्छन्, तर मिलिटेन्ट फोर्सको रूपमा त छ भन्ने। अनि उनलाई पनि पहिला त उनीहरूले पाल्या हो, उनीहरूले सिकायो हो, उनीहरूले तालिम दिया हो यिनीहरूलाई है। अनि उनलाई भेटे अब ठुला दलकामा। त्यसपछि अब स्वर्णिमको पनि अब चम्किदो दल, अब अहिले पनि चर्चामा मिडियामा आएको चर्चा, बुद्धिजीवीहरू टिप्पणीकारहरूले गरेको चर्चालाई हेर्दा त राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेकै छ नि, सकारात्मक होला नकारात्मक होला, छन् त छ होइन र। त्यो दलसित आबद्ध अरू सदस्यहरू, नयाँ सदस्यहरू, पदाधिकारीहरू, बालेनदेखि लिएर उहाँ घिसिङदेखि लिएर सबैमा होइन आयो, सुमनादेखि लिएर त्यहाँ बसिन्, आइन्, बोलिन्, छोडिन् इत्यादि होइन सबै आएको छ। त्यहाँदेखि उनलाई त्यसरी बोला त सिग्निफिकेन्ट सबैले बोलाएको छ। त्यो हेर्दाखेरि आजको सम्भवतः स्वास्थ्य पनि होला, टाइम टाइममा उनको फिलाभित्रको हाड कमजोर छ, त्यसै सम्बन्धी टाइम टाइममा जचाउने। तर उनको विगत हेर्दा जस्तै उहाँ मोदीले निम्ता दिउन् निम्ता दिउन् ओलीलाई भनेर गइन् नि, 2 हप्तासम्म त्यसै लम्ब्याएर बसिन् नि लाजमर्दो होइन उनले। त्यसैले म सक्छु सक्छु भनेर I can भन्ने फुर्ती लाउने उनको बानी त उनले कोसिस गर्छिन्। उनलाई सोझै निम्ता दिया हो होइन मैले यकिन गर्न सकेका छैन। अनि मैले के हो भन्दाखेरि टाइम टाइममा भन्छु, यहाँ कोही अरू कोही बुजुर्ग छन्, कोही बुर्बक छन्, उनीहरूलाई चाहिँ मैले सुनाउनलाई त्यहाँ वरिष्ठ विज्ञहरू, पत्रकारहरू र रिटायर्ड तर सरकारसित, बालवाला सरकारसित सम्पर्कमा भइरहने मध्येका केही मान्छे त म अझ पनि चिन्छु, सम्पर्क छ। उनीहरू यहाँ आएको बेलामा पनि उनीहरू यहाँ कहिले स्टडीको नाममा आउँछन्, कहिले पशुपतिको दर्शन गर्ने नाममा आउँछन्, अनि यसो यहाँको समसामयिक कुरामा छलफल गरौँ न भन्दै आएको हुन्छन्। तिनीहरूसित सम्पर्क गर्दा मैले यकिन गर्न सकिनँ, उनीहरूले पनि सकेनन्, तर मेरो अन्दाजमा भेटिया छ। किन शेरबहादुर देउवाको श्रीमती, शेरबहादुर देउवाले नकार्न मिल्दैन कुनै हालतमा उनीहरूले। दोस्रो, यिनले उठ भने उठ, बस भने बस भन्ने आरजु देउवाको व्यक्ति त राजदूत छन् शङ्कर शर्मा, उनलाई हटाइसकेको पनि त्यही ठाउँमा जाने, अन्त हुँदैन यस्तो किसिमको लिँडे ढिप्पी लिएर सेखी तोड्ने जसले हटाए त्यस्तो नीति लिएर उनीलाई त्यहाँ कायम गरेको छ। अनि यहाँबाट के रहेछ कसो रहेछ यहाँ आदित्यनाथको भनेर हाम्रो करदाता पैसा खर्च गरेर उनलाई उहाँ उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले बोला, यिनी गए, पोहोर साल त हो नि, एक वर्ष पनि भएको छैन। अनि नेपालमा गणतन्त्र हो कि राजतन्त्र हो यस्तो विषयमा हामीले केही चासो राखेका छैनौँ भनेर आदित्यनाथले भनेपछि सास फेरेर अनि भोलिपल्टै यहाँ आर्जुलाई खबर आएपछि आर्जुले देउवालाई भनेपछि देउवाले पर्सिपल्ट यहाँ एउटा सार्वजनिक कार्यक्रममा भारतले चाहिँ नेपालमा राजा फर्काउने त कुरै गरेका छैन भनेर भने। यिनीहरू त्यसैमा पत्याएर बसे, ठिक छ, पत्याए पनि भएको। त्यसले यिनले त्यहाँ कोसिस के हो भनेपछि यिनले तुरुन्त कोहीसित भेट पाएनन् भने पनि त्यो नेपाल डेस्क हेर्ने, नर्दन नेपाल एन्ड नर्दन टेरिटोरिज भन्ने छ। अब त्यो नर्दन डेस्क मुख्य कुरा भने नेपाल, भुटान र टिबेट हेर्छ त्यसले। अनि त्यहाँको सहसचिवसँग भेटेर यो कुरा राख्छ, यहाँ आउनु भएको छ भेट्न पर्यो भनेपछि कोही नभए सहसचिवैसित, होइन भने त्यतिको सकभर मलाई लाग्छ निम्तै दिया होला। यहाँ दूतावासमै जाने अगाडि उहाँ जाँदै हुनुहुन्छ भनेपछि अनि त्यहाँ उनीहरूले यसो खबर गर्छ, भेट्नु पनि पाए, यसरी भेट्ने भनेर कुरा गरे हुन्छ, ती मिला हुनुपर्छ। होइन भने शङ्कर शर्माले त्यो त्यति गर्दाखेरि भेटिया दिया हुन्छ। त्यसैले यी जम्मै कुरालाई राख्दा पक्का उनले पनि भेट पाएकी छन् भन्ने मलाई लाग्छ। अब बाँकी त अब सबै कुरा पनि स्वर्णिमको पनि एउटा ठुलो पार्टीको भनेर अब स्वर्णिमको सबै म क्यापिटलिस्ट लिबरलिजम भने यसरी कुरा गर्नुपर्छ आएपछि यहाँ चाहिँ मेचीदेखि महाकालीसम्म भने जस्तै पाँचै कन्टिनेन्टको कुरा गर्नुपर्छ। म यहाँ क्याम्बोडिया गएको थिएँ, लाओस गएको थिएँ, युएन गएको थिएँ, यहाँ भन्ने हुन्छ। ऊभन्दा त माथिको त उहाँ कति वर्ष उनीभन्दा बढी वर्ष काम गरिवरी गएको त उहाँ गौतमै थिए नि त, सहायकसम्म पुगेका होइन र, अनि सहायक महासचिव भएका त थिए नि त। अब भनेपछि यिनले के, उनले त एक खालको त फुर्ती लगाएको थिएनन्, तर उनी झल्लाबल्ला नि छन्, निर्वाचन जितेरै आए। अनि त्यस कारणले पर्सनालिटी छ, पोलिटिकल पर्सनालिटी भने हो है मैले चाहिँ है। अनि त्यो पोलिटिकल पर्सनालिटी नकार्न हुन्न, सम्पर्क राख्ने। दोस्रो कुरो थप कुरा पनि जानिन्छ पश्चिमाहरूको, किनभने उनले नेपालमा यदि पश्चिमाहरूको विशेष त अमेरिकाको सपोर्टमा खम्बा भएर बस्ने देखिने सार्वजनिक अनुहार नम्बर 1 स्वर्णिम अग्ले हो, त्यो त पक्का हो। अनि हुन त गगन थापा नि हो, तर गगन थापाको अरूको नजरमा इन्टेलेक्चुअल हाइट उनको जतिको छैन भन्ने भ्रम छ। म चाहिँ भन्दिनँ गगन थापालाई, गगन थापाको जति पनि अनुभव छ नेपाललाई चाहिने प्रशस्त छ, त्यसकारण तर त्यही इमेज छ, अमेरिकनहरूले पनि त्यही ठान्छन्। त्यसैले उसलाई पनि हामीले नकार्न हुन्न भनेर बोलाएको, इन्डियाको ट्रस्टी हो यो हो भनेर होइन। त्यसपछि अब विभिन्न विषयमा उनीहरूले कुरा गर्ने नै भए, मोटामोटी त अहिले थाहा पाएकोमा यो हो। एउटा मैले सुनेको यो चाहिँ नेपाली पक्षबाट है, उताबाट बुझ्न खोरी मैले सकिनँ दिल्लीबाट। नेपालमा चाहिँ विद्यादेवी भण्डारीको गुटका कोही पनि गएका छन् रे। एउटा चाहिँ कम्तीमा एउटा ठुलै तराई पार्टीको सदस्य पनि गएका छन् रे। उनीहरू चाहिँ बोर्डर क्रस गरेर गएका हुन्, तराईकै बोर्डर क्रस गरेर गएका हुन्, अनि प्रचारमा नआएको भनिन्छ। देख्दाखेरि राप्रपाको हामीलाई थाहा छैन, अब राप्रपाको आफूलाई पनि थाहा छैन, सोधे पनि छैन, तर राप्रपाको मेरो अन्दाज मात्र, यो चाहिँ हचुवा अन्दाज, सबैभन्दा बढी उताको थाहा हुने भनेकै पशुपति शमशेर राणा हो। पशुपति शमशेर राणा चाहिँ तपाईँलाई नै मैले पटक पटक भनिरहेको छु, उनी सांसद भएको 6 महिनापछिदेखि 3 पटक बोलाइ बोलाइकन अनुरोध गरिगरिकन टेलिभिजन र चलेकै युट्युब च्यानलमा अब म प्रधानमन्त्री हुन्छु भनेका थिए। किन भने होला नि त, मैले त्यही बेला भनेको थिएँ, किन भने होला नि त, किन मेजोरिटी छैन, राप्रपाको छैन, अरूको छ, एमाले माओवादी मिले नि हुने, काङ्ग्रेस एमाले मिले नि हुने, किन भने भन्ने छ नि त। त्यस बेलादेखि नै नेपालमा केही परिवर्तन हुन्छ ठुलै परिवर्तन हुँदाखेरि अन्तरिम सरकारको प्रमुख पशुपति हुन सक्छन् भन्ने त्यहाँ केही सङ्केत यिनले पाए, त्यसपछि बोले हो। नत्र नयाँ संसद आएको एक वर्ष भएको छैन, प्रधानमन्त्री कसैले भन्छ? त्यो बेला मैले यही कुरा यहाँकै टेलिभिजन च्यानललाई उल्लेख गरेको थिएँ मैले। त्यसैले उनको त्यहाँ सूचनाका स्रोतहरू प्रशस्त छन्, राजारोटाहरू पनि छन्, उनको ससुराली खलक र त्यहाँबाट चिन्न गएका यिनी उता गयो भने त अरूहरूसित त भेटभाट हुन्छ, नभए होइन है। आखिर यिनकै पिताजी पनि त पढे लेखेका ओरेका सबै थिए है, त्यो खालि एक्सिडेन्टली उनको मृत्यु भयो बिजुली लागेर, न त नेपालको राजदूत थिए विजय शमशेर, अनेक छ नि त। अब यिनी पनि त्यस हिसाबले चाहिँ अलि परिष्कृत छन्, त्यस हिसाबले भने है, हरेक कुरालाई भने होइन। त्यस कारणले उनी बढी इन्फर्म छन्। उनीहरूको प्रतिनिधिहरू, ठुला प्रतिनिधिहरू कसैले जस्तै राजेन्द्र लिङ्गदेनलाई बोला देखिँदैन, अरू पदाधिकारीलाई पनि देखिँदैन। अब थाहा छैन सम्पर्क कसैले गर्ने भए धवल शमशेरलाई सोधे हुन्छ, मलाई डाउटै लाग्छ। अनि अर्को चाहिँ राजासित कुरा गरिसकेपछि राजाको मुद्दा उठाउनेहरूलाई चाहिँ धेरै समय किन दिइरहने, उनीहरू पनि व्यस्त छन् भनेर नबोला नि हुनसक्छ, मलाई यस्तो लाग्छ है। त्यो समग्रमा नेताहरूलाई त्यो बोलाएकै यहाँ ठुलै परिवर्तन हुँदैछ हुने भएकोले यिनीहरूसित भेटघाट गरेका हुन्।
इन्डियाको नेपालप्रतिको यो जो पछिल्लो चासो, हुन त अब लामो समयदेखि इन्डियाको प्रभाव छ र इन्डियाले नेपालको माइक्रो म्यानेजमेन्ट गर्दै आएको कुराहरू त सञ्चार माध्यममा आइसकेका छन्, तर यो जेनजी पुस्ताको विद्रोह पश्चात चाहिँ इन्डिया अझ बढी सक्रिय भएको कुरा आएको छ, जो यी नेताहरूलाई विशेष महत्त्व दिएर चासो दिएर निमन्त्रणा दिए। इन्डियाले ती नेताहरूसँग के प्रस्ताव राखे होला अथवा के कुराकानी गरे होला? प्रस्ताव भन्ने भाषा प्रयोग गर्यो कि अथवा के भने होला?
यसो अब यसमा चाहिँ के भन्यो होला नि केही कुरा गर्छु म, अनि के भने भन्ने केही कुरा गर्छु, केही चाहिँ जानकारीकै आधारमा है। पहिला कुरो 2 वर्ष अगाडि राजा ज्ञानेन्द्रलाई त्रिभुवन विमानस्थलमा उहाँ निर्मल निवास पुगिन्जेल राति उहाँ 8-9 बजीसम्म त्यत्रो ठुलो लावा लस्करले स्वागत गरेर लगे नि त। त्यस बेलादेखि नै दुईटै छिमेकीले विशेष ध्यान दिएका थिए, नेपालमा हामी पछि पर्नुहुन्न, माहौल फरक भयो, अनि यहाँ संसारमा सानो मुलुकमा प्रभाव बढाउनलाई जो पनि अगाडि आउँछ, यहाँको राजनैतिक समूहहरूलाई प्रभाव पार्ने कि नयाँ समूहहरूलाई पार्ने कि अथवा बलियो शक्ति केन्द्र भनेर दरबार हुने हो, हामी पछि पर्नुहुन्न भन्ने दुईटै छिमेकीलाई भयो। अनि त्यो बेलामा गाईगुई चाहिँ के थियो भने बेलायतले नै नीति परिवर्तन गर्यो, उसले ऊ सकारात्मक भयो राज संस्थाप्रति भन्ने थियो। दुईटै छिमेकी त हो नै भएको तर त्यो 2 वर्ष जति भयो होइन। त्यसपछि अहिले आएर नेपालमा जेनजी आन्दोलन हुँदाखेरि चीन मात्र होइन, इन्डिया नै महा उ त चिप्लेको र बेइज्जत महसुस भयो उसलाई, चीनलाई, के अरे चीनलाई पनि, तर इन्डियालाई बढी। किन इन्डियाको चाहिँ हामीले त यहाँ 75 वर्षभन्दा बढी यहाँ यस्तो राखेको लगानी गरे सबै हाम्रै मातहतमा छन्, विभिन्न दलमा हाम्रा मान्छे छन्। यहाँ कतिले भन्छन् हामीले यत्रो खर्च गरेका छन् यहाँको नेताहरूलाई, युवा नेतालाई भन्न एमएसीकै फर्स्ट सेक्रेटरीहरूले यहाँका पत्रकार उनीहरू निकटका टाइम टाइममा नियमित रूपमा हन्डी खानेहरूलाई भनेर पठाएका छन्, यी नै अहिले नै भनेपछि खुवाइरहेछन् नि होइन। अब त्यत्रो हुँदाखेरि पनि 7-7वटा खुफिया एजेन्सीको उपस्थिति हुँदा हुँदै पनि जेनजीको आन्दोलन यहाँ परिवर्तन हुन्छ, ठुलो आन्दोलन हुन्छ भने चाहिँ इन्डियाले आङ्कलन गरिसकेका थियो। त्यो आन्दोलनकारीहरू भित्र पेनिट्रेसन पनि गरिसकेका थियो उनीहरूले, तर कुन मुद्दाबाट अगाडि आउने निर्णय भएको थिएन। स्वार्थै यो त दसैँपछि हुन्छ भन्ने थियो, तर जेनजीको मुद्दालाई अघि सारेर पश्चिममा, त्यसमा विशेष त अमेरिका अगाडि आयो। तपाईँलाई नै 26 गते 23 र 24 गतेको भदौको काण्ड थाहा छँदैछ।
हजुर हजुर।
26 गते मैले भने हुँ नि त, यसमा यो पश्चिमाको हो, तर प्रधानमन्त्री चाहिँ सुशीला कार्की भएकोले अलिकति सास फेर्ने ठाउँ दिल्लीले लियो। अनि दिल्लीले के हिसाब गर्यो भने अहिले चित्त बुझाउनलाई अमेरिकाको टार्गेट चीन विरोधी हो। यहाँको लसुन प्याज इन्डियामा धेरै भयो भने नपठाउने, रोकिदिने, उहाँ कमी भयो भने यहाँ पनि कमी भयो भने उसले चाहिँ खोलिदिने र स्मगल गर्न दिने, अनि यहाँ महँगो बढाउने, हाम्रो धेरै उत्पादन भयो नि, यस्तो छ भन्ने हो नि त। तर अमेरिकाले त्यो खोज्दैन। अमेरिकाले ट्रेड डेफिसिट यति भयो उति भयो नेपालको वास्तै गर्दैन उसले चाहिँ। यहाँ ओपन बोर्डर हो कि क्लोज बोर्डर हो कि बोर्डर डिस्प्युट यति ठाउँमा छ, 5 दर्जनभन्दा बढी ठाउँमा लिपुलेख र लिम्पियाधुराको कालापानीको कुरा उसलाई वास्तै छैन। त केमा वास्ता छ त अमेरिकाको? चीन, तिब्बत, त्यो त सबैले बुझे हो। उसको चासो तिब्बत र तिब्बतमा चासो हुनुको मतलब, नेपालमा चासो हुनु मतलब तिब्बत, तिब्बतमाथि चासो हुनु भनेको चीनलाई प्रहार कसरी गर्न सकिन्छ, अनि तिब्बतमा चासो भनेको स्वतन्त्र तिब्बतको मुद्दा अगाडि सार्नको लागि, यही नै हो होइन। यो कुरो उसले बुझ्यो अनि चित्त बुझाउनलाई वो उनीहरूको खेल हो। हुन त भोलिका दिनमा हामीलाई पनि प्रयोग गर्छ, किन जहिले पनि विभिन्न पत्ता बनाएका हुन्छन् ठुलाले। भोलिका दिनमा पनि हामीलाई काम लाग्छ। इन्डियाले अरू विषय आउला, अरू अन्तर्राष्ट्रिय मुद्दा आउला, त्यसमा उसलाई च्याप्नको लागि उनीहरूले ग्राउन्ड वर्क बनाउँदाखेरि युपी, बिहार, वेस्ट बेङ्गाल यस्ता राज्यहरूमा र उनीहरू घुसपेट गर्छन्। घुसपेट गर्दा कम्युनिस्टलाई पनि हेल्प गर्छन् है, फेरि नक्सलाइटले गर्छ उनीहरूलाई चाह्यो भने। भोलि खेल्नलाई विकल्प अहिले सकारात्मक होला चीनका विरुद्ध जाँदा, भोलि चाहिँ उहाँ ल्याटिन अमेरिकाको कसैको विरुद्ध, रुसको विरुद्ध गर्नु पनि, रुसको विरुद्ध केही गर्न पर्यो भने इन्डियालाई पेन्चिस कसरी कस्ने त भने यहाँ उठाइदिएर, जस्तै 7 उहाँ सिस्टर्स भन्छ नि, 7 सिस्टर्स, त्यहाँ टुक्राइदिन्छ भने जस्तै त्यहाँका विद्रोही समूहलाई खुवाई प्याई गरेर राखेका हुन्छ। पुष्प कमललाई उहाँ इन्डियामा विशेष त नोइडामा 8 वर्ष राखे जस्तै उनीहरूले त्यस्तो प्रयोग गर्छन्। उसलाई हानि नोक्सानी त प्रशस्त हुन्छ। नेपालमा चाहिँ धर्म परिवर्तन गराउनले जुन तीव्रता ल्याए यिनीहरूले कोसिस गर्लान्, किन विश्वको सबैभन्दा बढी गरिब रहेको मुलुकै इन्डिया हो। अहिले फोर्थ लार्जेस्ट इकोनोमी भनौँ वा नभनौँ त्यो त सबैलाई थाहा छ। अनि त्यसमाथि सबैभन्दा बढी गरिब भएको राष्ट्र इन्डिया छ। अनि इन्डियाकै सबैभन्दा गरिब चाहिँ यही नेपालकै बोर्डरमा छ। फेरि युपी, बिहार, झारखण्ड यही नै हो है। अब यसलाई उसले प्रयोग गर्ला भन्ने इन्डियालाई पनि, इन्डियालाई त्यो डर हो। अनि त्यो भयो भने र अमेरिका धेरै नै फोर्सफुली नेपालभित्र ऊ पस्न लाग्यो भने त्यो त चीनका विरुद्ध भनेर मैले त थाहा पाएँ भने चीनले बुझ्दैन। अनि चिनियाहरू बढी सक्रिय भएका छन्। अनि यसै क्रममा जेनजी पछि नि उसले यसो गर्यो भनेपछि चिनिया बढी सतर्क भयो। अनि भेनेजुएला पछि दुइटै एकै ठाउँमा छन्। यहाँ भनिरहन परेन, चीनले विगत 3-4 दिन यता प्रत्यक्ष रूपमा स्पष्ट भाषामा अमेरिकालाई चुनौती दिएकै थिएन। यो 3-4 दिनमा दिएको छ, पहिला थिएन। व्यवहारमा उसले गरिरहेको थियो। उसले देखिने गरी वक्तव्य निकालेर, उसको परराष्ट्र मन्त्रालयले निकालेर, सी जिनपिङको कार्यालयले निकालेर अमेरिकालाई चाहिँ स्पष्ट रूपमा एकदमै स्ट्रङ वक्तव्यहरू दिइरहेछन् भेनेजुएलाको कुरा लिएर। भनेपछि यहाँ त आफ्नै छिमेकी त कन्ट्रोल गर्नु अरू के सक्छ भन्दैन चीनलाई पनि। त्यसकारण उनीहरू पनि सक्रिय छन्। त्यसकारणले पहिलो उनीहरूको चासो दुइटै छिमेकीलाई यहाँ स्थायी व्यवस्था होस्, खिचमिच खिचमिच नहोस्। खिचमिच खिचमिच भयो भने अनेक किसिमका समूहहरू बन्छन्, विभिन्न बढी मुद्दा राख्छन्। अनि त्यो मुद्दा खेलाएर उहाँ जेनजी आन्दोलनबाट अरू अरू विषय गयो नि त, होइन र? त्यस्तो जाला भोलि हामीलाई पनि हानि होला इत्यादि भनेको कारणले अहिले दुवै सक्रिय छन्। मेरो विचारमा दुवै सक्रिय छन्। नेपालको केसमा दुइटैको निकै कुरा मिलेको छ। पहिला पनि केही न केही समझदारी भएकै हो। अहिले पछिल्ला दिनहरूमा यो 2 वर्ष यता यो मिलेको छ। पहिला चिनियाहरू चाहिँ राजाको सपोर्टमा 10,000 पनि आउँदैनन्, यो त अप्ठ्यारो छ भन्थे यहाँका पत्रकारलाई, यहाँका प्राध्यापकलाई, यहाँको एमबिसीका स्टाफले भन्थे पहिला 10 वर्ष अगाडि, 12 वर्ष अगाडि, 14 वर्ष अगाडि। अहिले त्यसले हेऱ्यो, ऊ पक्का भएपछि मात्र अगाडि आउने। त्यसपछि अब इन्डियाको त कुरा बुझिहाल्यो। फेरि इन्डियाकोमा आदित्यनाथको पुरा सपोर्ट नेपालमा राज संस्था आएदेखि भन्ने छ। उनले जब शङ्कर शर्मालाई करदाताको पैसा तिमी आफ्नै करदाताको पैसाबाट यहाँ आऊ त युपी भनेर लखनऊ बोलाएर हाम्रो त्यस्तो केही नीति छैन भनेको नेपालमा राज संस्था आउँदैछ अनि त्यसलाई चाहिँ हामीलाई अवगाल आउला, हामीलाई दोष आउला भन्ने हिसाबले पछिको बाटो हेरेर शङ्कर शर्मालाई, doctor Shankar Sharma, 2 time ambassador to New Delhi इत्यादि, अब यहाँ प्लानिङ कमिसनका इत्यादिका हिस्ट्री अहिले मैले बताइरहनु परेन, उनलाई त्यो भनिदिए। तर पछिको बाटो उनीहरूले त हेर्छन् नि, 1 वर्ष 2 वर्ष 3 वर्ष भनेर हेर्ने, त्यही मुद्दा राखेर उनीहरूलाई त्यो नआओस्, यो त इन्डियाले गरेर यहाँ परिवर्तन भयो, यो नआओस् भनेर उनीहरूले भनेका हुन्। र अहिले कुरा चाहिँ त्यहाँ के भएको छ भनेदेखि मेरो जानकारीमै छ यो चाहिँ, र मलाई विश्वास पनि लागेको छ, र उनीहरूको शैली पनि यही हो, उहाँबाट जिज्ञासा राख्छन् सबैलाई, जिज्ञासा राख्ने कि नेपालको यही राजा ज्ञानेन्द्रसित कुरा गरे जस्तै राजा ज्ञानेन्द्र जस्तो त्यो सुषमा चाहिँ जाँदैनन्, किन उनीहरूको धेरैचोटि भेट भइसकेको छ विभिन्नसित अनि बुझेका छन्। यिनीहरूलाई चाहिँ जिज्ञासा राख्ने नेपालको जेनजीको यतै अहिलेको माहौल अनि अस्थिरता भयो, विभिन्न दलका को बलियो होला, आगामी चुनाव कस्तो हुन्छ, चुनाव त हुन्छ होइन त भन्ने खालको, अनि को होला, यही हो चुनाव, राजनीतिक माहौल, चुनाव र राज संस्थाको बारेमा नेपाली जनता के भन्छन् भनेर सोध्ने। अहिले त बढिया छ नि, यस्तो टिप्पणी गर्दैन। यहाँ चाहिँ उसले उसको विचार मात्र राख्ने, राख्दाखेरि उसको प्रश्न नै यिनीहरूलाई सन्देश हो, उसको प्रश्न नै, मलाई त्यही छ खबर, उसले सोधेका प्रश्नहरू धेरैजसो उस्तै खालका प्रश्नहरू यिनीहरूलाई गरेका छ, अनि त्यो प्रश्न नै यिनीहरूलाई कसैलाई आदेश, कसैलाई सचेत गराएको, कसैलाई जानकारी दिएको। त्यो प्रश्न थुप्रै सोध्ने, उनीहरू सुन्ने, प्रश्न गर्ने सुन्ने, यिनीहरू जवाफ दिने जाँचमा जस्तो, यही नै हो। त्यसमा शेखर कोइरालासित अझै विस्तृत रूपमा कुरा भएको छ, धेरै एरिया छोएको छ भन्ने छ, यति पनि पक्का हो। अब अरूलाई भन्दा उनलाई चाहिँ अलि विशेष ध्यान दिया देखियो। अनि अघि नै मैले भने नि पक्का यही हो, पहिल्यैदेखि उनी विकल्पको रूपमा अनि शेखर कोइरालाको निर्मल निवासीसित नियमित सम्पर्क कम्तीमा विगत 4 वर्ष यता छ। अनि कुनै दिन उनले मेरो छैन भने पनि हुन्छ, मैले त टाइम टाइममा छैन मेरो भने हुन्छ, तर छ शेखर कोइराला 4 वर्षदेखि किन भयो त त्यसरी राख्छन्, नत्र के हो यो प्रतिगामी भन्ने होइन, होइन यो कुरा गर्यो कि प्रतिगामी होइन भने अपुनर्थवादी भनेको छ इत्यादि, अथवा राजावादी भन्ने बित्तिकै एकदम नेगेटिभ सेन्समा लाने संस्कार भएको ठाउँमा सम्पर्कमा आएको छन्।
हजुर हजुर।
अब विद्यादेवी भण्डारीपट्टिको जुन सुनेको मात्र मैले प्रतिनिधि गएको त्यो सम्भव छ, किन ओलीको पक्षको त कोही पनि उनीहरू बोलाउँदैनन् भन्ने छ मलाई। 99.9% ओली निकटका कसैलाई नै बोलाउँदैन उनीहरू, किन ओलीलाई चाहिँ उनीहरूले यो काम उनीहरूको नजरमा, नेपालीको नजरमा नहुन सक्छ, उनीहरूको निष्कर्ष छ कि यो मान्छे काम लाग्दैन, हामीले दशकौँसम्म सहयोग गऱ्यौँ, आर्थिक सहयोग गऱ्यौँ, उनले रिसेप्सन सिसेप्सन दिना समेत उनको बिल हामीले तिर्दियौँ। अहिले चाहिँ यिनी भारतको विपक्षमा जाने, चीनसित निकट हुने भने यिनको हैसियत पहिलाको के हो भनेर उनीहरू कुरा गरिरहेछन्, त्यो त पक्का हो। त्यसैले यिनले उहाँ चीनकोबाट फर्केपछि मैले पटक पटक भने नि यहाँलाई, चीनबाट फर्केपछि एयरपोर्टमै अरूले प्रश्न सोध्ने अगाडि नै निकट भविष्यमा मेरो भारत भ्रमण हुँदैछ भन्छन्। अब भोलि उनी बिरामी भएर त्यहाँ औषधोपचारलाई भारत भ्रमणमा जाने हुन् कि उनी नै जानुन्, तर भएन नि त। इन्डियाले उनलाई नबोलाउने, नकारेको, उनलाई र झलनाथ खनाललाई नबोलाउने इन्डियाले। यदि ईश्वर पोखरेल हुन्छन् जस्तो मलाई लाग्छ, उनी प्रधानमन्त्री हो भने ईश्वर पोखरेललाई नि बोलाउँदैन इन्डियाले। यो हेरे हुन्छ, यो विभिन्न कुराहरू छन्। त्यसकारण उनीहरूले प्रश्न सोधे, यिनीहरूले जवाफ दिए, यिनीहरूले बोले, प्रश्नमै उनीहरूको आशय त्यहाँबाट बुझिन्छ। यिनीहरूले बुझे होला नबुझे, यहीँबाट मैले भनिदिएँ, यहीँबाट बुझ। अब चाहिँ त्यहाँ उग्र्याऊ, त्यहाँ के के थियो अनि उग्र्याएर बस। कुरा चाहिँ यिनीहरूलाई मेसेज दिए। यी जम्मैले सङ्केत के गर्छ भने नेपालमा निकै ठुलो उथलपुथल हुँदैछ भन्ने मेरो अन्दाज आफैलाई आएको छ।
अब छोटकरीमा दिल्लीले चाहिँ सबभन्दा बढी विश्वास गरेको पात्रको रूपमा डाक्टर शेखर कोइरालाले देखियो। पुष्पकमलको सन्दर्भमा अब यो जो गणतन्त्र व्यवस्था आयो, पुष्पकमलकै मार्फतबाट र पुष्पकमलहरूलाई त दिल्लीको नोएडामा त्यहाँ जसरी राखियो, अब यो नेपालमा फेरि एउटा राजनीतिक परिवर्तन उथलपुथलको सन्दर्भमा पुष्पकमललाई चाहिँ कस्तो खालको सङ्केत दियो होला दिल्लीले?
यसो यिनले उनीहरूले यो गर ऊ गर भनेकै छैन यहाँ। अब त राजा आउने भयो होसियार हो भनेकै छैन। राजावादीहरू कसैले त्यसमा दाबी गरे जस्तो लाग्दैन, गरे भए गलत हो। तर उनीहरूको हाउभाउ सबैले र प्रश्न इत्यादिबाट र राज संस्थाको बारेमा नि कुरा गर्दाखेरि अहिले त पपुलर भएको छन्, यस्तो गरे होला, किन राज संस्थाको कुरा भए त हो, एजेन्डामा छ नै। तर मेरो अन्दाजमा चाहिँ यस्तो पपुलर भन्छन्, कोही के भन्छन् के छ त्यस्तो होला है। उनले अब यिनलाई त्यो सोध्ने बित्तिकै यिनले त गणतन्त्रकै कुरा गर्ने र यिनले यहाँ त विभिन्न त्यहाँ मिसावट छ माओवादीमा, पश्चिमाहरूको पनि फन्डिङ त थियो नि त, जस्तै बाबुराम भट्टराईलाई उनीहरूले विश्वास गरे, तर त्यो बेलामा बाबुराम भट्टराईलाई उचाल्दाखेरि इन्डियन कङ्ग्रेसको सरकार, अनि त्यो सरकारबाट मनमोहन सिंहको हुँदाखेरि सोनिया गान्धीको आशीर्वादबाट उनी पायो। मनमोहन चाहिँ अरूले राम्रो भन्दैमा राम्रो हिसाब गरे हुन्छ, उनी 3 दशक सांसद बने, 2 चोटि प्रधानमन्त्री बने, 10 वर्ष खाए, तर कहिल्यै प्रत्यक्ष चुनाव जितेनन्। एकचोटि कोसिस गरेको हारे, अनि 1-1.5 वर्षपछि फेरि यहाँको खामबन्दी जस्तो राष्ट्रिय सभामा राखे जस्तो राज्यसभामा ल्याएका, दुवैचोटि प्रधानमन्त्री 10 वर्षसम्म निर्वाचन उहाँ नजितिकनै खुरुक्क आए। त्यसलाई के हो, राष्ट्रिय सभाको यहाँको जस्तै के को निर्वाचन हुने, पार्टीले जसलाई टिका लगायो उसैलाई हुने हो नि होइन, उनलाई ल्याए। अब उनी कति विश्वासपात्र त कङ्ग्रेसको भनेदेखि 30 वर्षसम्म त्यसरी खाने भनेपछि अब उनी बित्ने 1 वर्ष कि कति अघि चाहिँ अनि उनी रहेनन् होइन। अब 90 वर्ष नआइसकेपछि बित्या हुनु उनी त भन्दा अब उनलाई विश्वासपात्र उनी नै प्रधानमन्त्री थिए। अब त्यो बेलाको कुरा र अहिले फरक। त्यो बेलामा धर्म प्रचारकहरू यहाँ आउने, नेपालमा पश्चिमा संस्कृति यहाँ बढ्ने हो अनि फुलेल भएर दङ्ग पर्ने सोनिया माता, त्यो बेला त्यो थियो। अब मोदीलाई त छैन, त्यसैले मेरो अन्दाजमा पुष्पकमलले होइन यो सङ्घीयता र गणतन्त्र हटाउनुहुन्न मात्र कुरा गरे होलान्, हिन्दू राष्ट्रको धर्मनिरपेक्षताको यिनले कुरा गरे छैनन् भन्ने छ मलाई। के कारणले भने त्यहाँ त उहाँ हिन्दू राज चाहिन्छ हामीलाई भन्छ भनेर उहाँ पश्चिमाहरूले लेखा लेखै छन् सधैँ, हिन्दूवादी हिन्दू नेसनलिस्ट भन्छन्। सिर्फ इन्डियाको लागि मात्र हिन्दू नेसनलिस्ट, अरूलाई मुस्लिम नेसनलिस्ट यो नेसनलिस्ट पनि भन्दैनन्, सिर्फ नेपालको लागि जेपीको लागि हिन्दू नेसनलिस्ट पार्टी भनेर। त्यो फेरि यो ठुला मिडिया बाहिर के हुन्छ भने रिपोर्टरले पठाएको पनि थरोली रिराइट गर्ने ताकि अर्को एजेन्सीको भन्दा भाषा फरक होस् भनेर परिष्कृत गर्ने डेस्कले, किन हतारमा लेख्या हुन्छ यो शब्द राख्ने कि यो राख्ने कि यो यसरी एङ्गलिङ गर्ने कि भन्ने हुन्छ। त्यस्तो ठाउँमा पनि यो भाषा चाहिँ उसलाई नाम लियो कि रोइटर्सले पनि, एपीले पनि, एएफपीले पनि Hindu nationalist party, CNN, BBC सबैले हिन्दू नेसनलिस्ट पार्टी भन्छन्। त्यस्तो दलको प्रमुखहरू छन्। अनि त्यसको चाहिँ एउटा उनीहरूले बनाएका प्रधानमन्त्री मोदी छन्। अब मोदीको आशीर्वाद लिएर डोबलहरू छन्। अनि डोबललाई यिनीहरूले उहाँ जयशङ्करले पनि सक्दैनन्। उहाँ पहिलेदेखि जयशङ्कर उहाँ सचिव हुँदाखेरि, सहसचिव हुँदाखेरि पनि हवन गर्दा, घरमा पूजाआजा गर्दा मोदीहरूसँग सँगै बसेर गर्थे। त्यसैले त उनलाई विश्वासलो मानेर उनलाई यत्रो भाउ दिए। अनि श्यामशरणहरू अलि हावा खाएर बसे। त्यो हामी हुँदाखेरि उपसचिव पनि यस्तो थियो, अब अहिले चाहिँ यहाँ फुर्केर हिँडेको छ भनेर ढाड भएको छ उनीहरूलाई। यो त दुई टर्म खाने हो परराष्ट्र मन्त्री। त्यो परिप्रेक्ष्यमा हेर्दा यिनले हिन्दू राष्ट्रको कुरा गरेनन् अथवा धर्मनिरपेक्षताको, तर सङ्घीयताको यसमा चाहिँ किन यिनको भोटिङ बेस, भोटर बेस चाहिँ केमा छ भन्ने उनले आङ्कलन गरेका छन्, उनले चाहिँ भर परेका छन् भने जातीयताको मुद्दा उठाएर। अनि सङ्घीयता राम्रो होला नराम्रो होला अहिलेलाई भने मैले, म त सङ्घीयता हुनुहुन्न भन्ने मान्छे हुँ होइन, त्यो भन्दैमा उनीहरूको विरोध नै होइन, न त सङ्घीयताले मुलुक डुबाउँछ भनेर त उहाँ मलाई भन्दा त उहाँ नारायणमान विजयकै खन्ने हो नि।
उनले पनि यसलाई रुचाउँदैन क्यारे, चेतबहादुर केसीले पनि रुचाउँदैन क्यारे, पहिला उहीँ जाऊ खन्ने होइन एउटा। अनि उनले चाहिँ त्यो आधारै जातीयताको मुद्दा उचालेर सङ्घीयतालाई ढाल बनाउनु खोजे। सङ्घीयता राम्रो भयो कसैलाई लाग्छ भने पनि जातीयताको मुद्दा अगाडि सारेर त होइन। यस्तै यहाँ उठाएको जातीयताको मुद्दा पश्चिमा राष्ट्रमा मात्र होइन, इन्डियामा पनि दिँदैनन्, ओपनली त्यसरी दिया हुँदैन त्यहाँ है। अनि अर्को उनीहरूलाई बाँच्ने आधार भनेकै अब गणतन्त्र हो, कहाँ त्यहाँ त हुँदैन। यो 10-20 जनाले 150 जनाले कुरा गरेर भाडामा मान्छे लिएर जुलुस गरेर हुँदैनन्, त्यस्तो आएकै छैन, त्यसरी आउने भए भइहाल्थ्यो इत्यादि भन्छन्। यही यिनको भनाइ त यो रहेछ भन्ने हुन्छ। उनले त राज संस्थाको के छ कोही कोहीले, अनि कोही कोहीले उनीहरूले सोध्यो भने सम्भवतः अनि पुरा क्वेसन सोध्यो भने मेरो अन्दाजमा चाहिँ होइन यहाँ चाहिँ कोही यसो पनि भन्छन्। अनि मैले कसरी अन्दाज गरेँ भन्दाखेरि राजा ज्ञानेन्द्रलाई 62 सालमा ढाकामा मनमोहन सिंहले कुरा भुटान बनाउनु पर्यो नेपाललाई भन्ने आशयले कुरा गर्दा अनि राजाले मेरो संविधानको बारेमा मलाई पूर्ण ज्ञान छ भन्दाखेरि होइन केही न केही त दिउँ न, in order to appease them, मैले पहिला नै भनेको छु भनेको मुखमा बुझो लाउनलाई केही दिउँ न भन्दाखेरि म कहाँ पठाए भइहाल्छ नि, त्यसो भए मेरै नागरिक हुन्, मेरो ढोकालाई चाहिँ लक्ष्मण रेखा भनेर राखेको छैन। My gate is not a line of fire भने यही हो, भनेपछि लक्ष्मण रेखा भने हो। अनि भन्दाखेरि उनीहरूले यहाँ पनि यस्तै कुरा गरे होला, त्यहाँ जब त्यहाँ त सिका हुन्छ अरू यसरी सोध्ने यसरी सोध्ने भनेर प्रधानमन्त्रीलाई नि, अनि गिभ मी समथिङ, लास्टमा चाहिँ त्यति दियो भने म यिनीहरूलाई मिलाउँछु भने अब मलाई केही दियो ताकि यिनीहरूलाई म मुखमा बुझो हाल्न सक्छु भने हो। त यिनीहरू त अब यो 63का पनि होइनन् माओवादी र काङ्ग्रेस, 66का पनि होइनन्। हेलिकप्टरबाट भाग्न पर्ने प्रधानमन्त्री झन्डै उहाँ घाँटी सेरिएका 5चोटि प्रधानमन्त्री भएर 5.5चोटि भने हुन्छ, नत्र त उहाँ 83 लाग्ने बित्तिकै त प्रधानमन्त्री हुन छैटौँ पटक प्रधानमन्त्री भनेर अर्को रेकर्ड कायम गर्ने सबैभन्दा बढी रेकर्ड त उनैको हुन्थ्यो नि त शेरबहादुर। उनकोलाई त्यस्तो भयो, उनको श्रीमतीलाई के के भयो देखिहाल्यो, जुन हुन नहुने थियो त्यो चाहिँ मैले हुन नहुने भने उनी चोखी भने होइन मैले, तर त्यसरी हिर्काउन नहुने हो। त्यहाँ उपस्थित जो जो थिए त्यसमा त जेनजीहरूले माफी माग्यो, यो कुरामा चाहिँ हामी माफी माग्छौँ अरूले गरे पनि भन्नु पर्थ्यो। जेनजीले भन्नु भएको भए सिंहदरबार जलेको, सर्वोच्च जलेको, प्रधानमन्त्री क्वार्टरहरू यस्तो यस्तो विभिन्न ठाउँमा जुन भायोलेन्स भयो, यो चाहिँ हामी माफी माग्छौँ, हामी खिन्न छौँ, यो हुन नहुने हो भन्नु पर्थ्यो। तर त्यो ज्ञान भए यिनीहरूकै गृहमन्त्री हुन्थ्यो, ओम प्रकाशले काम गरेन भन्न पर्दैन थियो। ओम प्रकाशलाई बनाउनु खोज्या होइन, तर चिप्लियो पछि के गर्ने र भनेर अहिले सुदन गुरुङले कुरा गरेर त हुँदैन। अनि यता पक्षमा माहौल नेपालमा फरक भएको एउटा के देखिन्छ भने युवा उनीहरूले पत्याएको अहिलेको जेनजीको सपोर्टमा बनेको सरकार, नेपालको पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री भएकी सुशीला कार्की होइन, अब उनले करिब करिब सुरुमै सेकेन्ड क्याबिनेट यो एक्सपेन्सनमै लिएको सञ्चार मन्त्रीले 2 दिन पनि भएको छैन, दुर्गा प्रसाईले उठाएको धेरै मुद्दा त सही रहेछन्, जनाआवाजै रहेछ, किनभने माहौल फरक भयो, अहिले परिवर्तनको सङ्घारमा मुलुक छ भन्ने केही थोरै आभास भए जस्तो छ, मलाई त्यस्तो लाग्छ। किन केही आभास गृहमन्त्रीलाई नै भयो, गृहमन्त्री उनीहरू त आफू आफूमा कुरा गर्छन् क्याबिनेटमा, अनि केही आभास सुशीलाले चाहिँ फ्याट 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 बोल्छिन्, उहाँ दुर्गा प्रसाईले भनेर छन् यो यिनीहरूभन्दा त बरु राजै ठिक भनेर भनिछन् नि त, नभने भए त तुरुन्तै के खान राखे प्रेस संयोजक र सल्लाहकार, काम छैन, तिनीहरूलाई त्यो ठग बनाउने जस्तो इमेज त दिन भएन नि त, उनीहरूले यस्तो भनेकै होइन भने हुन्छ नि त, भने भए नि भनेको छैन भन न, भन्न सकेन नि त। तर दुर्गा प्रसाईले त सार्वजनिक रूपमै भने नि त, उनले चाहिँ प्रधानमन्त्रीले चाहिँ यिनीहरूले भने किचकिच किच गरे यिनीहरूले, त्यस कारण यिनीहरूभन्दा त बरु राजै ठिक भनेर भने भन्ने सबै इत्यादि कुराले अहिले जुन नेताहरूको लर्को लाग्यो दिल्लीमा, नेपालमा निकट भविष्यमै, सायद अति निकट भविष्यमै, सायद माग काट्दैन होला, है। त्यसमा केही हुन्छ भन्ने देखिन्छ र परिवर्तन त अवश्यम्भावी, खालि कुन महिना कुन गते एकिम नभने, अब ज्योतिषहरूले कहिले कति, कोही टिप्पणीकारले पुस 2 गते भने उहिले हो, पुस 2 गते भनेको थियो, 84को भने हो कि 83को पुस त मैले थाहा पाइनँ भनेका छन् है। आफूलाई त्यो नभए पनि अवश्यम्भावी त अब पक्कै छ भन्ने मलाई लाग्छ। अब नेपालीहरूले यही कुरा बुझुन्, अरू दलहरूले पनि यही कुरा बुझुन् र जब परिवर्तन हुने अवश्यम्भावी छ भने बुद्धिमत्ता ढिलै भए पनि बुद्धिमत्ता चाहिँ के हो त? एउटा धरातलीय राजनीति के हो? आफूलाई चित्त नबुझे पनि त्यसमाथि नेपालका राजनीतिकर्मीले अनेक कम्प्रोमाइज गरे हुन्छ नि, उनीहरूले के गर्नुपर्छ? करेक्सन गर्न डराउनुहुन्न, त्यो हो बहादुर, करेक्सन गर्न। बीपीले उहाँ दुई दुईचोटि सशस्त्र आन्दोलन पहिला गराउनु लाग्यो सुवर्ण शमशेरबाट, पछि जेलबाट छुटेपछि अनि बाचा विपरीत इन्डिया पसेर फेरि सशस्त्र आन्दोलन भनेर अनि रिकन्सिलिएसन भनेर आउन उनी डराएन, साहस गरे। राजाको घाँटीमाथि मेरो भन्न खोजे, त्यसमा पञ्चहरूले तिम्रो घाँटी नसकेर हो नत्र बम पड्काउनु खोज्यो यसो गर्यो भने नि त, तर उनले त्यो साहस देखाए। यिनीहरूले पनि साहस देखाउने खास खास मुद्दामा, एउटा राज संस्थाको मुद्दामा खास खास देखाउने, यो संविधानमा के हो त, कहिले नि मेजोरिटी आउँदैन भन्यो भने त्यसलाई के हो त निकाय निराकरण कसरी गर्ने त, त्यसमा जाऊ होइन। अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो ठिक हो कि बेठिक हो त्यसमा टुङ्गो लाऊ र राजालाई कति अधिकार दिने त्यसमा लाऊ। अहिले मान्छेले केमा किन खोजे राजा फेरि, त्यसमा निर्कोलमा आएर त्यहाँ कन्जुसाइ नगर, सही के छ, रियल पोलिटिक्सले के भन्छ त्यही हेर। त्यो गर्यो भने यो साहसी नै भन्छु म नेताहरूलाई, पुष्पकमललाई पनि, शेरबहादुरलाई पनि, खड्गप्रसादलाई सबैलाई, हिजो तैँले यसो गरेका थिइस् यसो गरिस् भन्नु हुँदैन, कसले के गर्यो भन्नै हुन्न। हामीले चाहिँ मुख्य चाहिँ यो गर होइन भने र यिनीहरूले यहाँ परिवर्तन हुँदा नाइनास्ती गर्न सक्दैन, सबै भ्रष्टाचारले चुर्लुम्म डुबेका छन्। ठुला नेता उनीहरूका पिएदेखि लिएर नजिकका सांसदहरूदेखि लिएर पटक पटक सांसद भागदेखि लिएर मन्त्री भागदेखि लिएर सचिव भागदेखि लिएर त्यो कर्मचारी को को परेदेखि हुन्छ नि त, तिनीहरूले त्यसै टिप्पणी उठाउँछौँ। हामीले जायज कुरामा गयो भने पख्नु केही ठाउँ छैन भने एकछिन है चिया खाएर आउँछु भन्छ, छाप लगाइदिए पुग्ने ठाउँमा दर्तामा म चिया खाएर आउँछु, खानु पऱ्यो नि यति काम गरेँ भन्छ। त्यहाँ जानेहरूले थाहा पायो होला, मैले त देखेको छु, भोगेको छु मैले त। त्यसकारण यिनीहरूले त्यो गर्यो भने यो त मेरो प्रार्थनै हो, फेरि त्यो गर बाबु हो, तिमीहरू नै डिसाइड गर, तर फ्याक्ट यो हो। तर कथम नाइनास्ती भयो भने तिमीहरूले दुःख पाउँछौ, यो फ्याक्ट हो। राजनीतिमा कम्प्रोमाइज हुने भए नि यदि राम्ररी छानबिन भयो भने तिमीहरू सबै सुर्लुम्म डुब्छौ जेलखानामा। त्यस्तो बेलामा कसरी लगाएको थियो उहाँ भेनेजुएलाको राष्ट्रपतिलाई? मान्छेलाई आक्रोशित भएपछि त्यो ठिक कि बेठिक त अर्को कुरा छ, अझ मदुरोलाई होइन, तिमीहरूलाई त हतकडी बाँधेर लाने हो। त्यसकारण समयमा गऱ्यो भने नेपालीले पनि राहत पाउँछन्, तिम्रा दलहरूलाई पनि राम्रो हुन्छ। र अब नयाँ सिराबाट जाने, नयाँ सिराबाट गएपछि नेपालको अन्तर्राष्ट्रिय छवि एक महिनाभित्र बढ्छ। छिमेकीहरूले राजकीय भ्रमणलाई बोलाउँछन्, यहाँ त हामीले बोलायो भने आउँदैनन्, उनीहरूले त हामीलाई बोलाउँदै बोलाउँदैन। अनि त्योभन्दा परकाले त अब इन्डियाले जे भन्यो त्यही गर्ने, यो के काम यो सरकार भन्छ, कामै छैन भन्नु, उसले विश्वासै गर्दैन। हाम्रो अन्तर्राष्ट्रिय स्तरमा उपस्थिति नै छैन, निल भइसक्यो, निल। युनाइटेड नेसनमा गयो त्यहीँ बस्यो। अनि उनीहरूले सङ्ख्या बढाउनलाई एन्भाइरोमेन्टको यसको यसको त्यहाँ सेमिनार हुन्छ, कन्फरेन्स, अनि जान्छन्, हाम्रो करदाता पैसा खाएर आउँछन्, तर उपस्थित हुँदैन। यदि ओभरअल इमेज बढी भएको भए जुनसुकै कन्फरेन्समा गए पनि यो त नेपालको भनेर भेट्न खोज्छन्, जान्छन्। छिमेकीलाई नभेट्ने नीति छ, पुरा इन्डिया परस्त भयो। यी अहिले नै राज संस्था यहाँ फर्क्यो भने बङ्गलादेशको उहाँ सरकार प्रमुखसित युनिसित नभेट्ला नि त, यिनीहरू भेट्दै अभोइड गर्ने होला, त्यस्तो पनि हुन्छ, अभोइड गर्ने। उहाँ ब्याङ्ककमा मिनिस्ट्रियल मिटिङ भयो, त्यसपछि उहाँ शिखर सम्मेलनै भयो, शिखर भेटघाट भयो भनौँ है, अरूले भेट्यो, मोदीले उहाँ बङ्गलादेशको सरकार प्रमुखलाई भेट्यो, नेपालकोले भेटेन। अन्त अन्त पनि त बङ्गलादेशको काउन्टर पार्टलाई भेट्यो हुन्छ नि, इन्डियाले रुचाउँदैन भने हामी चाहिँ नभेट्ने, यही हो हाम्रो परराष्ट्र नीति। त्यस्तै नीतिलाई निरन्तरता दिएर अरू कुरा जान्नलाई लामो फेर भएर अनि अहिले नयाँ परराष्ट्र मन्त्री आयो, नयाँ के भन्यो अब परराष्ट्र मन्त्री थपिए आयो भने के पनि नाप्ने होइन नि यस्ताले। तिमीलाई भने हो मैले, यसै कारणले भने हो, जाने रे भने हो। फुर्ती त फलाना आयो फलाना आयो, जो पनि आएका हुन्छ, टिका लगाएर दिएपछि म पनि 7वटा आएको हुन्छु। अनि त्यसैले त ढिलै भए पनि मलाई पनि जान पाएँ बङ्गलादेशमा। खालिदा जिया बितेपछि मलाई जान हाम्रो परराष्ट्र मन्त्रीले रेकर्ड राखे। यो किन भनिस् भने हाम्रो नीति यो हो। यस्तो नीति हुँदा यतिको महिनापछि भएको मन्त्रीहरूको त बेइज्जत भइसक्यो भने खान जाने उनी मात्र होइन, लालायत भएर एक दिन भए नि प्रधानमन्त्री, एक दिन भए पनि मन्त्री, एक दिन भए नि मन्त्री भएपछि पछि सलामी दिन्छ। अनि म बितेपछि नि यहाँ मेरो परिवारहरूलाई चाहिँ उहाँ सलामी दिइहाले, उनीहरूलाई अलिकति ढाडस हुन्छ भनेर चाहिँ हामी जस्तालाई चाहिँदैन त्यस्तो चाहिँ। विश्वास छ म केही गर्न सक्छु, यो कारणले नीति यो हो, मेरो नीति यति चाहिँ लाग्छ, लागेन भने म छोड्छु भन्ने हिसाबले चाहिँ गयो हुन्छ, नत्र काम छैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।